हो दर्शकवृन्द, बिचरी सोझी कमलाले पनि आज अध्यक्ष पदबाट हटाउनु पर्छ भनेर श्रुति मालती रामको आमाले निकै प्रयास त गरिरहेका थिए। हुन त रामको आमाले आखिरमा ढोका त पाएका छन्। के गर्छन् होला त भीमप्रसाद काका रमेशले पनि? हुन त कमला र रामको लागि भनेर निकै साथ सपोर्ट र कमलाको योजना चाँडै नै पुरा गर्नुपर्छ भनेर निकै साथ त दिइरहेका छन्। कतै श्रुति मालती सन्ध्या र रामको आमाले राम र कमलाले अप्ठ्यारोमा त पार्ने होइनन्। हुन त राम र कमलाले मार्नको लागि भनेर आज श्रुतिले पनि आफ्नै आमाको कुममा त गोली हानेका छन्। कतै राम र कमलाले फेरि पनि झनै अप्ठ्यारोमा त पर्ने होइन। हुन त सबै परिवारहरू राम र कमलालाई नै तल झार्नको लागि निकै प्रयास गरिरहेका छन्। हो दर्शकवृन्द, अब भने के होला त राम र कमलाले? आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यही च्यानलमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। साथै तपाईहरू बुहारी टेली श्रृङ्खलाको ठूलो फ्यान र राम र कमलाले चाँडै नै सुख पाएको देख्न चाहनुहुन्छ भने यो भिडियोलाई एक लाइक एक सेयर गर्न भनी नभुल्नुहोला। हो दर्शकवृन्द, बिचरी कमला पनि दैनिक काम, हुन त उनी गाउँ समाजको एउटा महिला समूहको अध्यक्ष, त्यसैमाथि घर परिवारको बोझ, घर परिवारमा निकै झैझगडा गर्ने, आज समाजलाई पनि मिलाउनु पर्ने। बिचरी कमलाले पनि सबै घर परिवारले आआफ्नो काम लगाएर उनी आफ्नो समूहमा काम गर्नलाई जान्छन्। तर पनि रामको भिनाजु, रामको आमा र सुर्ती भनी धेरै कुराकानी हुन्छ। रामको भिनाजुले पनि त्यही रामको आमालाई उचाल्नको लागि धेरै कुरा गर्छन्। हुन त सुर्ती पनि त्यही कुराको लागि त निकै पछि परिरहेका छन्। अब कमलाले कसरी तल झार्नु पर्छ भनेर उनीहरूको बीचमा धेरै कुराकानी हुन्छ। बिचरी कमलाले पनि के थाहा आज आफ्नै घर परिवारबाट सबैले छुरा हान्दैछन् भनेर। उनलाई साथ दिने भनेको त्यही सिर्जना त हुन् नि। त्यतिकैमा रामको आमा पनि उटपट्याङ कामको लागि त निकै पछि परिरहेका हुन्छन्। हुन त उनी आज छोरा बुहारी कमाएको मान्छे, त्यही पनि खै कुन्नी के भएको, आज त्यही सुर्ती छोरीको पछि लागेर उनी कैयौँ पल्ट त धोका खाइसकेका छन्। यता बिचरी कमला भने जसोतसो भीमप्रसाद काकाको घरसम्म पुग्छन्। त्यतिकैमा भीमप्रसाद काकासँग पनि धेरै कुराकानी हुन्छ। बिचरा भीमप्रसाद काकाले पनि कमलाले त असाध्यै साथ दिन्छन्। तर भैलोमा उठेको पैसा भने थोरै थियो र कमलाले पनि भीमप्रसाद काकासँग धेरै कुरा गर्छन्। बिचरा भीमप्रसाद काका पनि पुरानो मान्छेको पहिलेदेखि नै सङ्कलन गरेको थोरै पैसा समाजको त थियो। त धेरै चिन्ता नगर हेर कमला, हामी तँलाई साथ दिनको लागि सबै गाउँ समाज नै तँप्रति छौँ, त्यसैले तैँले कहिले पनि हार खानु हुँदैन भनेर निकै हिम्मत जुटाउँछन्। तर पनि यता सिर्जना, रमा र कल्पना भने धेरै कुराकानी भइरहेको हुन्छ। अब त कमला भाउजू भइसकेपछि धेरै परिवर्तन हुने भयो भनेर रमाले पनि धेरै कुरा गर्छन्। हुन त सिर्जनाले पनि त धेरै साथ दिएको छन् आज कमलाको लागि भनेर। त्यतिकैमा रमा पनि धेरै खुसी हुन्छन्, किनकि आज आफ्नै दिदी जस्तो गरेर रमाले पनि धेरै साथ दिएको छन्। रमाले पनि आफ्नै घर परिवारको बारेमा धेरै कुरा गर्छन्। दिदी आमाको त कुरै छोडौँ, हुँदा हुँदा ज्वाइँ पनि आएको 4-4 महिना भइसक्यो, अझै पनि घरमै हुनुहुन्छ भनेर सिर्जनाले पनि धेरै कुरा गर्छन्। यता रमेश, धने लगायत सबैजना गाउँलेहरू पानीको मुहान सफा गर्नलाई गएका हुन्छन्। तर कमलालाई जसरी भए पनि अध्यक्ष पदबाट हटाउनु पर्छ भनेर मालतीले पनि धेरै कुराहरू उस्काइरहेका हुन्छन्। सबैजना घर परिवारहरू। हुन त कमला र रामलाई किन तल झार्न खोजिरहेको छन् आफ्नै घर परिवारहरू भन्ने गरिन्छ नि कतिपय परिवारहरू। आज दुश्मनी खोज्नलाई टाढा जानु हुँदैन भनेर। हो त्यस्तै राम र कमलाको घरमा पनि आज त्यही नै भइरहेको छ। कमलाले जति पनि राम्रो सोचे पनि आज श्रुति मालती रामको आमा हुँदा हुँदा रामको भिनाजु पनि कमलाको कुभलो सोच्नलाई निकै पछि परिरहेका छन्। हुन त छँदैछन् नि मालती पनि कुरा भट्काउन र मान्छेहरू बिगार्नको लागि। केही समयपछि कमला पनि आइपुग्छन्।
त्यतिकैमा मालती पनि त्यहाँबाट भागेर जान्छन्। हुन त मालतीले पनि सबै कुराहरू थाहा छ, आज कमला शेर जस्तो भएकी छिन् भनेर। केही समयपछि रामको आमा पनि सन्ध्याको घरमा गएर सबै खेतको केराहरू काटेर फालिदिएका हुन्छन्। बिचरी सन्ध्या भने निकै रिसाउँदै रामको घरसम्म आउँछन्। त्यतिकैमा कमलासँग धेरै कुराकानी गर्छन्। कमलासँग निकै पनि रिसाउँछन्। बिचरी कमलाले पनि सबै कुरा त थाहा छ, आज आफ्नै घर परिवारहरू उनकै खिलाफ लडिरहेको छन् भनेर। त्यतिकैमा सबै समाजहरू बसिरहन्छन् र धेरै कुराकानी हुन्छ समाज र कमला बीचमा। र कमलाले भने जसरी पनि तल झार्छु भनेर मालती पनि धेरै कुराकानी गरेका हुन्छन्। र तपाईहरूसँग के प्रमाण छ हाम्रो आमाले काट्नु भएको भनेर कमलाले पनि धेरै प्रश्न सोध्छन् र सबै कुराहरू कल्पनाले पनि देखेका हुन्छन् र कल्पनाले पनि सबै कुराहरू भनिदिन्छन्। र मालतीले पनि कमलालाई कसरी तल झार्नुपर्छ भनेर उनले पनि धेरै योजना त खेल्छन्। बिचरी कमला भने आज आफ्नै घर परिवारले नै हरेर उनी एउटा महिलाको सच्चा अध्यक्ष बनेर उनी कारवाही गर्छन् आफ्नो आमाले। तर सुर्ती मालती भने निकै रिसाउँछन्। हुन त कमलाको लागि भनेर उनीहरू निकै प्रयास गरिरहेका थिए, तर पनि उनीहरूको प्लान भने दिन प्रतिदिन फेल खाइरहेको छ। बिचरा यता रमेश धने भने जसोतसो पानीको मुहान चरेर घरसम्म त आएका हुन्छन्। त्यतिकैमा रमेशले पनि नास्ता पानीको बारेमा धेरै कुरा गर्छन्। मेरो घरमा त बहिनीले बनाइसकेको होला र सबैले यही खाएर जानुपर्छ भनेर रमेशले पनि धेरै कुरा गर्छन्। तर घरमा भने रमा हुँदैनन्। केही समयपछि रमा पनि जसोतसो घरसम्म आइपुग्छन् र कमलाले पनि आफ्नो आमाले कारवाही गरेको महिला समूहको सानो मिटिङ बसेको सबै कुराहरू जानकारी दिन्छन्। त्यतिकैमा रमेश पनि धेरै कुराकानी हुन्छ। तर सुर्ती मालती रामको आमाको हालत भने उही नै हो। कसरी कमलालाई तल झार्नुपर्छ भनेर निकै कुराहरू त मालतीले उस्काइरहेका हुन्छन्। त्यतिकैमा रामको आमा पनि निकै रिसाएर कमलालाई जसरी पनि तिमीहरूले कारवाही गर र कमलालाई अबदेखि मेरो घरमा र उसको अनुहार कहिले पनि देख्न नपरोस् भनेर रामको आमाले पनि आज आफ्नै बुहारीलाई मार्न लगाएका छन्। बिचरा यता रमेशले भने तरकारी काटिरहेका हुन्छन्। केही समयपछि भीमप्रसाद काका पनि गइपुग्छन्। त्यतिकैमा भीमप्रसाद काका रमेश बीच धेरै कुराकानी हुन्छ। आज कमलाले पनि सबैलाई कारवाही गर्ने योजनामा त हिम्मत जुटाएका छन् र भीमप्रसाद काका हामीले पनि कमलाको योजनामा धेरै साथ दिनुपर्छ भनेर रमेशले पनि धेरै कुरा गर्छन्। त्यही त मैले पनि त्यही कुरा गर्न आएको रमेश बाबु, अब हामीले गर्दा नै कमलाले आज आफ्नै सासूलाई कारवाही गर्ने अवस्थामा पुगेको छ र कमलाको योजना जसरी भए पनि हामीले साथ दिनुपर्छ र कमलाको योजनालाई जसरी भए पनि हामीले सफलतामा पुगाउनु पर्छ भनेर भीमप्रसाद काकाले पनि धेरै हौसला त दिलाइदिन्छन्। हुन त भीमप्रसाद काका पनि गाउँ समाजले सबै एउटै रूपमा हेर्ने मान्छे। बिचरी यता कमलाले भने जसोतसो रामलाई पनि चिटिक्क बनाएर रामलाई निकै हौसला दिने प्रयास त गरिरहेका हुन्छन्। राम, तपाईँ चाँडै निको हुनुपर्छ र तपाईँ चाँडै निको हुनुभयो भने हामी काठमाडौँ जाने कुरा त तपाईँले भुल्नु भएको छैन होला नि। तपाईँ चाँडै निको हुनुहोस्, हामी काठमाडौँ घुम्न जानुपर्छ भनेर कमलाले पनि रामसँग निकै कुराकानी गरिरहेका हुन्छन्। हुन त बिचरा राम त व्हिलचेयरमा बसिरहेका छन्, उनी केही बोल्न त सक्दैनन्, तर पनि कमलाको भावना भने उनी मजाले बुझ्न सक्छन्। त्यतिकैमा रामले पनि आँखा चिम्लाउँदै कमलाको सबै कुराहरू सुनिरहेका हुन्छन्। आफ्नो श्रीमान अलि अलि फरक त भइरहेका छन् दिन प्रतिदिन राम पनि। केही समयपछि सुर्ती मालती पनि आइपुग्छन्। त्यतिकैमा उनीहरूले बन्दुक पनि पड्काउँछन्। बिचरी कमला भने निकै डराउँछन्। उनी आफ्नो बारेमा चिन्ता होइन, तर पनि त्यही रामकै बारेमा पर्छ र आफ्नो श्रीमानलाई कसरी बचाउनु पर्छ हो। आज त्यही वातावरण कमलाले पनि देखाएका छन्। हुन त सुर्तीले बन्दुक त ताकिरहेका हुन्छन्, तर पनि कमलाले भने छेकिरहेका हुन्छन्। बरु हामी राम्रोसँग छलफल गर्न सक्छौँ दिदी, तपाईँ यस्तो नगर्नुहोस् भनेर निकै कुरा त भन्छन्। त्यतिकैमा सुर्तीले पनि बन्दुक त पड्काउँछन्। बिचरी कमलाले पनि उक्त गोली छलेर बस्छन् र त्यो गोली भने रामको आमालाई लाग्छ।
त्यतिकैमा सुर्ती मालती भनी निकै डराउँछन्। बिचरी रामको आमा भनी गोली लागेको त हो, उनी चक्कर आएर त्यहीँनिर ढलिदिन्छन् र कमला भनी निकै रिसाएका हुन्छन्। हो दर्शकवृन्द, त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। दर्शकवृन्द, अब भनी के होला त? हुन त सुर्तीले पनि आफ्नो आमालाई त गोली हानेका छन्, के गर्छन् होला त अब कमलाले पनि? हुन त कमलाले आज गाउँ समाज, भीमप्रसाद काका, रमेश लगायत सबैले साथ दिन्छन्। के अब कमलाले गराएको योजनाहरू भीमप्रसाद काका, रमेशले पनि साथ दिलान् त? कतै राम र कमलाले फेरि पनि सुर्ती मालती, रामको आमा लगायत सबैले अप्ठ्यारोमा त पार्ने होइनन्। हुन त रामका आमालाई गोली त लागिसकेको छ। दर्शकवृन्द, यदि तपाईँहरू राम र कमलाले सुख पाएको र राम चाँडै निको भएको देख्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा बुहारी लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको पल